दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 10 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन आउन मात्र 11 दिन बाँकी रहँदा देशैभरि कै ठाउँ ढुङ्गा मुढा प्रहार त कै ठाउँ झडप, प्रहरीले कै ठाउँ असुर ग्यास हान्यो त कै ठाउँ गोली हान्यो, कै ठाउँ हत्या समेत भइरहेका छन्। रासोपा र काङ्ग्रेस त्यसैगरी नेकपा एमालेका कार्यकर्ताबीच केही ठाउँ मुठभेडको अवस्था छ। चुनाव बिथुलिने गरी गतिविधि भइराखेका छन्। के छ त अवस्था सुरक्षाको, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। सुदूरपश्चिममा निर्वाचन देउबाको अनुपस्थितिमा काङ्ग्रेसका लागि प्रत्युत्पादक। रासोपाका सभापति रवि लामिछानेले भने 34 वर्षसम्म झुक्काए अब झुक्काउने दिन गइसके। चितवनमा नेकपा एमालेको शक्ति प्रदर्शन। सोभिता गौतमलाई रामकुमारी झाँक्रीको कटाक्ष। भदौ 23 र 24 गतेको उत्पात सरकार परिवर्तनका लागि मात्र थिएन, उद्देश्य अर्कै थियो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। निर्वाचनमा झडप र बहिष्कार रोक्न सतर्कता अपनाउनुहोस्। चुनाव 6 महिनापछि गरे केही हुँदैन, तर राज संस्था र जेनजी बीच समझदारी हुनुपर्छ। राजेन्द्र प्रसाद लेखदेल। रवि लामिछाने चितवन एक राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ? जेनजीलाई उक्साएको आरोप लगाउँदै हर्क साम्पाङले भने बालेन शाह खतरा मान्छे पो रहेछ। झापा फर्किए बालेन थाले घर दैलो दमकमा ओली र बालेनको घर दैलो व्यापक रूपमा प्रचार। सुनसरीमा काङ्ग्रेस र रासोपा कार्यकर्ता बीच कुटाकुट। झापामा सुरक्षाकर्मी सहित 16,000 जनशक्ति परिचालन। नेकपा एमालेको झण्डा जलाएको आरोपमा पक्राउ परेकाहरू कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको प्रहरीको दावी। बुद्ध जन्मस्थलमा प्रधानमन्त्री सुशीला कार्की सुरक्षा प्रमुखसँग निर्वाचन तयारीबारे ब्रिफिङ। सर्लाहीका मतदातासँग गगन थापाले भने सांसद खोज्दै अब धाउनु पर्दैन, म आफै आउँछु। वाइसिलको चेतावनी, पार्टीको झण्डा जलाउने च्यात्नेलाई कारबाही नभए प्रतिवादमा उत्रिन्छौँ। मतदातासँग रविले भने पैसा र मासु भात दिए खाइदिनुहोस्, भोट घन्टीमा हालिदिनुहोस्। बालेन लक्षित गगन रुखमा बाँधेर विकास हुँदैन, पद्धति चाहिन्छ। र ओलीको जिकिर देशमा केही भएको छैन भन्ने होइन, धेरै भएको छ। रासोपाले चुनाव नजित्ने निष्कर्ष निकालेकाले भान्न खोज्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गगन कुमार थापाले सर्लाहीका मतदाताले सांसद खोज्दै अब धाउनु नपर्ने बाचा गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भगवतीपुर र सिमरामा घर दैलोका क्रममा मतदाताले उम्मेद्वार निर्वाचनमा मत माग्न आउने र कहिले फर्केर नआउने गुनासो गरेपछि थापाले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै नहुने भन्दै आफू मधेस बुझ्न र मधेस जान्न सर्लाही आएको दावी गरेका छन्। नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै हुँदो रहेछ, मधेस पनि बुझ्नु पर्दो रहेछ। म अहिले नेपालको नेतृत्व गर्न मधेस बुझ्न र मधेसको हुन मधेस आएको हुँ। थापाले मतदाताको प्रश्नको जवाब दिँदै भने चुनावको बेला घर घर देखिने, अरू बेला नदेखिने सांसददेखि तपाईँहरू थाक्नु भएको छ। तपाईँ अब सांसद खोज्दै आउनु पर्दैन, म आफै आउँछु। सर्लाही मेरो निर्वाचन क्षेत्र हो, यहाँ मेरो सम्पर्क कार्यालय रहन्छ, मेरो टिम रहन्छ। कुनै पनि अप्ठ्यारो पर्दा कुनै युवकले आफ्नो बालाई फोन गर्नुभन्दा एक गगनदाई भन्ने बनाउन म सर्लाही आएको हुँ, उनले सिधा भाषामा भनेका छन्। सो क्रममा गगन थापाले अब काङ्ग्रेस नेतृत्वमा सरकार बनेपछि कुनै पनि नागरिकले कुनै पनि अस्पताल गएर उपचार गर्न खल्तीबाट एक रुपियाँ तिर्न नपर्ने अवस्था नेपाली काङ्ग्रेसले बनाउने स्पष्ट पारेका छन्। किसानका समस्याका बारेमा समेत आफू जानकार रहेको भन्दै थापाले उखु किसानका समस्याबारे आफूले प्रधानमन्त्रीलाई जानकारी गराएको र छलफल भइरहेको बताएका छन्। काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेटेर उखुको विषयमा मैले कुरा गरिसकेको छु, प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ होला, अब उखुको समस्या मेरो जिम्मा हो। काङ्ग्रेस सभापति गगन थापाले आफ्नो क्षेत्र सर्लाही 4लाई मधेसको 1 नम्बर क्षेत्र बनाउने प्रतिबद्धता जनाएका छन्। उनले हालै सर्लाही क्षेत्र नम्बर 4मा इन्जिनियरिङ कलेज खोल्ने निर्णय गराएको र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा नै बनाउने निर्णय भइसकेको बताएका छन्। गगन थापाको क्षेत्रमा अब बाटो यस्तो रहँदैन, अस्पताल यस्तो रहने छैन। अहिले निर्वाचन आचार संहिताका कारण धेरै कुरा भन्न मिल्दैन, अहिले यति मात्रै भन्छु, यहाँ सर्लाही क्षेत्र नम्बर 4मा कुनै साथीले इन्जिनियरिङ कलेज खोल्ने निर्णय गर्नुभएको छ।
र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा नै बनाउने निर्णय भएको छ। उनले आफू अहिले मतदातासँग काम गर्ने मौका माग्न आएको बताउँदै अगाडि थपे, मलाई काम गर्ने मौका दिनुपर्छ, म काम गर्छु भनेर मत माग्न आएको हुँ। 21 गतेसम्म मेरो लागि हिँडिदिनुहोस्, 21 गतेपछि तपाईहरूको जिम्मा म लिनेछु। थापाले अगाडि भने, तपाईहरू घर घर गएर भनिदिनुहोस्, के को एमाले, के को माओवादी, के को रासपा, घर घर गएर भनिदिनुहोस्, यो पटक कोही उम्मेद्वार छैन, यो ठाउँको विकास गर्न गगन थापा आएको छ भनेर भनिदिनुहोस्। यो त्यो छाडेर काम गर्ने जिम्मा मलाई दिनुहोस्, म हक खोज्न आएको हुँ र म बाहेक यो मधेसको विकास, सर्लाहीको विकास गर्न अरू कसैले सक्दैन भन्दै गफ दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय दाङले तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा पक्राउ परेका 3 व्यक्तिको कुनै पनि राजनीतिक दलसँग आबद्धता नखुलेको स्पष्ट पारेको छ। तुलसीपुर उपमहानगरपालिका 5 स्थित वीरेन्द्र चोकमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा पक्राउ परेकाहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वा नेकपा एमालेकै कार्यकर्ता रहेको भनी सामाजिक सञ्जालमा प्रचार भइरहेका बेला प्रहरीले सो दाबीको खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले सामाजिक सञ्जालमा आएका दाबीमा सत्यता नरहेको स्पष्ट पारेका छन्। पक्राउ परेका 3 जना कुन पार्टीमा आबद्ध थिए भन्ने अहिलेसम्म खुलिसकेको छैन। हामी अनुसन्धान गर्दैछौँ, त्यसपछि मात्रै यथार्थ खुल्न सक्छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा तुलसीपुरकै 30 वर्षीय रमेश राणा मगर, 34 वर्षीय विक्रम परियार र 55 वर्षीय बुद्धिबहादुर बस्नेत पक्राउ परेका हुन्। मगर र परियार शनिबार तथा बस्नेतलाई शुक्रबार पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले हामीलाई जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले जेनजी आन्दोलन उक्साएको आरोप लगाएका छन्। झापाचार स्थित झिलझिलेमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साम्पाङले बालेनलाई खतरनाक भन्दै आलोचना गरे। बालेन खतरनाक मान्छे पो हो, म राम्रोसँग चिन्छु उसलाई, त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जान उक्साउने फटा। देशलाई आवश्यक परेको बेला लुकेर बसेको र अहिले आएर भावी प्रधानमन्त्री भनेर प्रचार गरेको गुनासो गरेका छन्। लाज नभएको नकचर भन्दै उनी आक्रोशित भएका छन्। आउनुहोस् न त देश सम्हालौँ भन्दाखेरि फेरि 6 महिना कुरेर लुकेर बस्ने, अहिले फेरि प्रधानमन्त्री हुने रे त्यस्ता फटा। राष्ट्रिय मुद्दामा बालेन, रवि लामिछाने र कुलमान घिसिङ मौन बसेको साम्पाङको आरोप छ। उनले एमसीसीको प्रसङ्ग निकाल्दै भने बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रममा गरेर देखाओस् अनि मात्र सोच्नुहोस् भोट हाल्ने कि नहाल्ने। रवि लामिछानेले नो एमसीसी भनेर देखाओस्, कुलमान घिसिङले नो एमसीसी भनेर देखाओस् न त। साम्पाङले प्रतिशोधको राजनीति गर्न नहुने तर्क गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता बालेन शाहले प्रतिशोधको राजनीति गरिरहेको उनको ठम्याइ छ। देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। अहिले केपी ओलीलाई सोध्यो भने बालेनलाई ठिक पार्ने भन्छ, बालेनलाई सोध्यो भने केपी ओलीलाई ठिक पार्ने भन्छ। साम्पाङले प्रश्न गर्दै भने अनि भोका नाङ्गा नेपालीले चाहिँ के गर्ने र कसलाई ठिक पार्ने, के खाएर बाँच्ने, यो तपाईहरूसँग एजेन्डै छैन, उनी आक्रोशित भाषामा भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले चुनावअघि राजनीतिक दलहरू पूर्व राजा र नवयुवा पुस्ताबीच नवीन समझदारी गर्नुपर्ने दोहोऱ्याएका छन्। पार्टीको चुनावी प्रचार प्रसार कार्यक्रम अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 1 को खैरेनीमा आयोजित सभामा बोल्दै उनले भविष्यमा कसैले विद्रोह गर्न नपर्ने र अन्यायमा नपर्ने अवस्था बनाउन नवीन समझदारीको आवश्यक रहेको औलाएका छन्। उनले 2084मा हुने चुनाव 2082मा गर्दैमा देशका समस्या समाधान नहुने उल्लेख गर्दै निर्वाचनलाई 2 महिनादेखि 6 महिनासम्म परसार्न सकिने सुझाव दिएका छन्। चुनावभन्दा अगाडि राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी गरौँ, देशमा नमिलेका विषयहरू मिलाउँ। लिग्देलले भने निषेधको राजनीति हामीले लामो समयसम्म गर्यौँ, अब कसैले कसैलाई निषेध गर्ने अथवा कसैले हार्ने होइन, देशले जित्ने नयाँ समझदारी गरेर अगाडि जाउँ। त्यसो भयो भने मात्रै भविष्यमा कसैले विद्रोह गर्न पर्दैन, कोही अन्यायमा पर्नु पर्दैन। राप्रपाले ठूला दलहरूलाई एक वर्ष अगाडिदेखि नै राजासहित नवीन समझदारी गर्न आग्रह गरेको र नगरेकोमा देश दुर्घटनामा जाने कुरा संसद र सडकबाट सार्वजनिक रूपमा राख्दै आए तापनि बेवास्ता गर्दा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन निम्तिएको दावी गरेका छन्।
अध्यक्ष लिग्देलले फेरि पनि देश जबरजस्त चुनावतिर अगाडि बढेको उल्लेख गर्दै राप्रपाले सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन र समझदारी गरेर मात्र निर्वाचनमा जाउँ भन्ने प्रयत्न गरिरहेको बताए। आज देश जबरजस्त चुनावतिर अगाडि बढेको छ, तर हामी सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव अझै 2 महिना अथवा 5 महिना वा 6 महिना पछि सारे पनि हुन्छ भन्ने प्रयत्न गरिराखेका छौँ। लिग्देलले रासोपा नयाँ दल नभई पटक पटक असफल भएका पुराना दलहरूकै एजेन्डा बोकेको पार्टी भएको टिप्पणी गरेका छन्। राप्रपाले अगाडि सारेको भ्रष्टाचार विरुद्धको नारा, संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजी नै नयाँ मुद्दा भएको उनको भनाइ छ। सभामा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहरा, समानुपातिक उम्मेद्वार ताहिर अली भाट र स्वाति थापा लगायतले भ्रष्टाचार विरुद्ध कडा कानुन निर्माण, 12 लाख बढी सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा र लाल पूर्जा वितरण राप्रपाको पहिलो प्राथमिकता भएको बताएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेका छन्। चुनावी माहौल बुझ्न शनिबार लुम्बिनी प्रदेशको रूपन्देही पुगेकी उनले दलहरू बीचमै विभिन्न बहानामा झडप हुने कुराले सुरक्षाको वातावरण बिग्रिने भन्दै सजग बन्नुपर्नेमा जोड दिएका छन्। जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। कार्कीले भनिन्, तराईतिर 2-3 वटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बीचमा कसले जित्ने कसले हार्ने त्यो बीचमा केही खेल गर्न खोज्नु र त्यसै झडपको रूपमा परिणत हुनु, त्यो त हामीले अब एउटा आशंका गर्ने ठाउँ नै भयो। पार्टीहरू बीच नै यस्ता झडपका अवस्था आउन सक्ने भन्दै उनले सुरक्षाकर्मीहरूलाई यसबारे तयारी रहन समेत निर्देशन दिएका छन्। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि, प्रधानमन्त्री कार्कीले भनिन्। अब हिजो एउटाको पार्टीले अर्कोको झन्डा जलायो भन्ने यस्ता कुरा पनि आइरहेका छन्। यस्तो किसिमको आउन सक्छ, तयारी तीव्र रूपमा हुनुपर्छ। उनले केही पार्टीले चुनाव बहिष्कारको कुरा गरेको भए पनि नीति तिनीहरू एकदमै कमजोर रहेको र चुनावमा हार्ने डरले बहिष्कारको कुरा गरेको उल्लेख गरेका छन्। मैले अध्ययन गरे अनुसार त्यति एउटा 2, 4, 5 जनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। सबैलाई त दोष लगाउन मिल्दैन। कसै कसैले यसो एक्सर्सनबाट पैसा पैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउन निर्वाचन लड्दिन भन्दैपछि पुगिगयो, केही गर्न परेन, पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ, यो खालको प्रवृत्ति देखिएको छ। कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भन्यो, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तर पनि यसमा सतर्कता सबै हुनुपर्छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनलाई सङ्केत गर्दै देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याएको टिप्पणी गरेका छन्। चितवनमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै रासोपाका सभापति समेत रहेका लामिछानेले पछिल्लो 3 वर्षमा रासोपाले धेरै ठूलो सफलता पाएको उल्लेख गरे। 3 वर्ष मेहनत गरेर हामीले आफ्नो भाग्य भविष्य लेख्न सक्ने ठाउँमा ल्याउन सानो सफलता, सानो खुड्किलो होइन, ठुलै खुड्किलो पार गरिसकेका छौँ। यो अवधिमा दुःख पनि पाएको उनको भनाइ छ। यसबीचमा के के भए के के भए मैले भन्नु पर्दैन, दुःख मैले पाए पनि आँखा तपाईहरूका भिजेका छन्। मलाई राम्रोसँग थाहा छ, घाउ मलाई लागेको भए पनि दुखेको तपाईहरूलाई छ। उनले मतदाताहरूसँग भावुक हुँदै भने, भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारको पैसामा भाग नखोजेकाले सरकार ढालेको र आफूलाई दुःख दिएको उनको आरोप थियो। त्यति दुख्नै पर्थ्यो मलाई, त्यति दुःख पाउनै पर्थ्यो, आराम खोजेको भए सरकार ढल्न दिँदैन थियो। जलेका पैसामा भाग खोजिन्थ्यो होला, भाग खोजेनौ, त्यस कारणले आफूलाई दुःख दियो। यो बीचमा दुःख पाए पनि देश लुट्नेहरूलाई भाग्ने ठाउँमा पुर्याएको उनको जिकिर छ। जेनजी आन्दोलनमा ठूला दलका नेता भाग्नु परेको इङ्गित गर्दै लामिछानेले भने, देश लुट्नेहरूलाई भाग्न पर्ने ठाउँमा पुर्याउने काम गर्यौं। रासोपाको उदयले चितवनलाई संसारले चिन्ने अवस्था आएको उनको दावी छ। पछिल्लो परिवर्तनको जन्मभूमिका रूपमा चितवनलाई विश्वले हेरेको छ। चितवन देवभूमि हो, तपोभूमि हो। अब नेपाली राजनीतिको शान्त विद्रोह गर्ने उर्वर भूमिका रूपमा पनि अब विश्वले चिन्नेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा चुनावी सभापछि लामिछाने हिजो चितवन फर्किएका हुन्। उनी शनिबार बिहानदेखि घर दैलो र मतदाता भेटघाट व्यस्त रहेका थिए भने आज आइतबार पनि उनको व्यस्तता उत्तिकै रहेको छ। निर्वाचन नजिक आइसकेका कारणले पनि उनले मासु भात अरूको खाए तापनि मासु भात पैसा खानुस् तर भोट भने घन्टीमा हाल्नुस् भन्दै मतदाताहरूलाई आग्रह गरिराखेका छन् र यसपालि देशैभरि घन्टी दलालहरूको कानको जाली फुट्ने गरी घन्टी बजाउनु पर्ने उनको भनाइ छ। सभापति लामिछानेले पुराना राजनीतिक दलहरूले 34 वर्षसम्म जनतालाई झुक्काएको भन्दै यसपटक जनताले उनीहरूलाई टिट फर ट्याक गर्नुपर्ने बताएका छन्।
सभालाई सम्बोधन गर्ने क्रममा लामिछानेले यसपटक मतदाताले चलाखीपूर्वक मतदान गर्नुपर्नेमा जोड दिए। लामिछानेले भने, अङ्ग्रेजीमा टिट फर ट्याग भन्छ। 34 वर्षसम्म उनीहरूले तपाईँहरूलाई झुक्काए, यस वर्ष तपाईँहरूले उनीहरूलाई झुक्काइदिनुहोला। उनले भोट माग्न घर दैलोमा आउने पुराना दलका नेताहरूलाई तपाईँलाई नै हो भोट भन्दै आश्वस्त पार्न, तर मतदाताको दिन भने घन्टीमा छाप लगाउन मतदातालाई आग्रह गरेका छन्। सभापति लामिछानेले मासुभात र पैसाको प्रसङ्ग उल्लेख गर्दै त्यसलाई जनताकै रगत पसिनाको पैसा भएको टिप्पणी गरे। उनले कुनै पनि दलले दिएको पैसा वा मासुभात पनि नछोड्न मतदातालाई आग्रह गरे। ए बाबा, मासु भातको पैसा बाँड्न आएको पैसा उसको भए त सम्पत्ति घट्नु पर्ने नि, तर बढेको छ, त्यो हाम्रै पैसा हो, खाइदिनुस्। लामिछानेले भने, हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा खाइदिनुस्, स्कुलमा गुणस्तरीय शिक्षा नदिएर लुटेको पैसा खाइदिनुस्, राम्रो बाटो पुल र नहर नबनाएको पैसा हो खाइदिनुस्, तर भोट चाहिँ घन्टीमा हाल्न उनले आग्रह गरेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेकाले भाँड्न खोजेको आरोप लगाएका छन्। झापाको भद्रपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्ने क्रममा उनले रासपाले चुनाव भाँड्न खोजेको आरोप लगाएका हुन्। मलाई के लाग्छ भने रासपाले चुनाव नजित्ने भन्ने निष्कर्ष निकालेको छ, त्यसकारण कतै झन्डा जलाउने, अमर्यादित अतुलनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने प्रकारका कुरा देख्न थालिएको छ। यसको अर्थ उनीहरू यो चुनाव भाँड्ने पक्षमा गएको अनुमान लगाउन सकिन्छ। रासपाले आफ्नो पक्षमा नतिजा आएमा मात्रै चुनाव हुन दिने योजना बनाएको उनको आरोप छ। यसको अर्थ उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा नआउने भए हुन नदिने भन्ने चुनाव हुन नदिने खालको प्रवृत्ति देखिएको छ। त्यसकारणले सबैले सचेतना अपनाउने पर्ने बेला आएको र रासपालाई सबक सिकाउने बेला आइसकेको ओलीले आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। साथै केपी ओलीले देशमा केही भएको छैन भन्ने गलत भाष्य बनाइएको बताएका छन्। उनले भने केही पनि भएको छैन, भएको छ, तर अझै हुन बाँकी छ, गर्दै जानुपर्छ। आलोचना गर्नेहरूले केही पनि भएको छैन भन्छन्। उनले दमकको विषयमा आफूले निरन्तर काम गरिरहेको बताए। उनले आफू प्रधानमन्त्री हुँदा 396 पालिकामा एकैचोटि आधारभूत अस्पताल शिलान्यास गरेको स्पष्ट पारेका छन्। यो देशमा केपी ओलीले बाहेक अरूले यति धेरै काम नगरेको ओलीको दाबी छ र अहिले नै आफू नै आलोचित हुँदा आफूलाई अचम्म लागेको उनले बताएका छन्। यो देशमा केपी ओली पालाको सरकारले बाहेक अरू कुनै पनि सरकारले प्रगति वा काम गरेर देखाएको छैन। मैले देशैभरि काम गरेको छु, तर मेरै आलोचना भइराखेको छ। साथै केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको उत्पात सरकार परिवर्तनका लागि पहिलो स्टेप भए पनि उद्देश्य बेग्लै रहेको आरोप लगाएका छन्। सरकार ढाल्ने पहिलो टर्निङ पोइन्ट भए पनि भदौ 23 र 24 गतेको उद्देश्य बेग्लै रहेको उनको दावी छ। उनले दैलेखको ग्यास खानीको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने बताए। उनले 1 अर्ब 80 करोड घनमिटर ग्यास खानी रहेकाले त्यसलाई निर्यात गरेर आम्दानी गर्न सकिने उल्लेख गरेका छन्। उनले फलाम खानी पनि सञ्चालन गरेर आइरन, स्टिल र अटोमोबाइलमा फ्याक्ट्री खोल्न सकिने उनको दावी छ। नेपाल चिसो ठाउँ भएकाले आइटीका लागि उच्च पहाडी भूभाग उपयुक्त हुने उनले स्पष्ट पारेका छन्। ग्रीन हाइड्रोजनको प्रयोग काठमाडौँ विश्वविद्यालयले गरिसकेको बताउँदै उनले इन्धनको रूपमा नयाँ आइडियाका साथ अर्थतन्त्रलाई विकास गर्ने स्पष्ट पारे। 2072 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न अनुमति दिएपछि चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले निरीक्षण गरेका थिए र अन्तत उक्त ठाउँमा ग्यासको भण्डारण नै भेटिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्डाएर वा भौतिक कारबाहीको धम्की दिएर नबढ्ने बताएका छन्। सर्लाहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले विकास र सुशासनका लागि चाबुक नभई निधिको विधिको शासन र पद्धति आवश्यक पर्ने उनको भनाइ छ। केही दिनअघि सुदूरपश्चिमको धनगढीमा आयोजित सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले समयमा काम नसक्ने ठेकेदारलाई रुखमा झुन्डाइदिने भनी दिएको अभिव्यक्तिमा उनले यस्तो जवाब दिएका हुन्। उनले सोही शैलीहरूतर्फ लक्षित गर्दै थापाले यस्तो प्रतिक्रिया दिएका छन्। आफूले सञ्चालन गरिरहेको पूर्वाधार सीमांशमा कार्यक्रमको अनुभव सुनाउँदै मैले हुलाकी राजमार्गदेखि विभिन्न आयोजनाहरूको अध्ययन गर्दा के पाएँ भने नेपालमा विकास रोकिनुको मुख्य कारण व्यक्ति मात्र होइन, 41वटा कानुनहरू अवरोधका रूपमा रहेका छन्। जबसम्म ती कानुनहरू बदलिँदैनन् र जसले छिटो काम गर्छ उसले ठेक्का पाउने व्यवस्था हुँदैन, तबसम्म कसैलाई रुखमा झुन्डाएर मात्रै काम समयमा सकिँदैन। राजनीतिमा पछिल्लो समय मौलाउँदै गएको पपुलिस्ट शैलीप्रति कटाक्ष गर्दै थापाले भने, अहिले बजारमा सबैलाई फटा भन्ने र आफ्नो हातमा मात्रै चाबुक छ भन्दै तर्साउने भाषा सुनिन्छ। ठेकेदार फटा, उसको पक्षमा बहस गर्ने वकिल फटा, फैसला गर्ने न्यायाधीश फटा र कानुन बनाउने सांसद पनि फटा भन्ने यो चिन्तनले सुधार होइन, दुर्घटना निम्ताउँछ। सभापति गगन थापाले विकास र सुधारको ग्यारेन्टी लोकतन्त्र र विधिको शासनको मूल्यमा हुन नसक्ने स्पष्ट पारेका छन्। हामी सुधारको ग्यारेन्टी गर्छौँ, तर लोकतन्त्रको खर्चमा होइन। विधिको शासन र पद्धतिको पालना नगरी लहरको भरमा गरिने कामले दीर्घकालीन निकास दिँदैन। यो कुरा सबैले बुझ्न जरुरी छ। पछिल्लो समयमा बालेनमाथि एमाले र काङ्ग्रेस लागि परेका छन् उनलाई गिराउनुका लागि। पछिल्लो समयमा जुन कुरा गगन कुमार थापाले भने, यो कुरामा पनि उनको दम चाहिँ देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाह फेरि झापा केन्द्रित भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको लाल किल्लामा बालेनले उम्मेदवार दिएपछि यतिखेर रोचक के छ भने यतिखेर इपिसेन्टरै झापा क्षेत्रमा 5 बनिरहेको बेला झापा फेरि देश दौडामा विभिन्न जिल्लाका चुनावी सभापछि र उनलाई अचानक बिरामी भएपछि स्वास्थ्य उपचारपछि उनी पुनः हिजो झापा फर्किएका छन् र घर दैलो कार्यक्रममा सक्रिय हुन थालेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि हिजो मात्रै झापा फर्किएका छन् र घर दैलो कार्यक्रममा उनीहरू लागि पर्न थालेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह देश दौडापछि शनिबार फागुन 9 गते पुनः झापा फर्किएका हुन्। झापा फर्किए लगत्तै उनले आफ्नो निर्वाचन क्षेत्रका मतदाता भेटघाट घरदैलो थालेका छन्। रासोपाले हालै सुदूरपश्चिम र कर्णाली प्रदेशमा आयोजना गरेको परिवर्तन उद्घोष सभामा पनि उनी सहभागी भएका थिए। त्यसपछि स्वास्थ्यमा समस्या देखिएकाले उनी सुर्खेतबाट काठमाडौँ फर्किए। हाल स्वास्थ्यमा सुधार आएको र अब फेरि उनी पूर्ण रूपमा सक्रिय भएको बालेनको सचिवालयले जनाएको छ। उनको चुनावी गतिविधि विशेष गरी झापा 5 अन्तर्गत कमल गाउँपालिकामा केन्द्रित रहनेछ। सचिवालयका अनुसार बालेन अब केही दिन झापामै रहनेछन्। उनले मतदातासँग प्रत्यक्ष संवाद गर्ने रासोपा केन्द्रीय सदस्य विरोध सुवेदीले जानकारी दिए। झापा 5 का अर्का उम्मेद्वार एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि शनिबार नै झापा दमक पुगेका छन्। उनले पनि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट र छलफल गरिरहेका छन्, जसले गर्दा दुई प्रधानमन्त्रीका उम्मेद्वारबीच रोचक प्रतिस्पर्धा त हुनेछ। कतै चुनाव बिथोलिन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ, किनकि मुभमेन्टको अवस्था निकै रूपमा चर्को रूपमा भइराखेको छ। त्यसकारण पनि दुवैजना उम्मेद्वारलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेर जित हासिल पार्न, जसको पक्षमा जित भए तापनि स्वीकार गर्न, विशेष गरी स्वीकार गर्न हामी पनि आग्रह गर्न चाहन्छौँ। र यसलाई सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको अवस्था पनि छ। त्यसकारण पनि फागुन 21 गतेको निर्वाचन स्वस्थ रहोस् र दुवैजना प्रतिस्पर्धी एउटा चुनावी परिणामलाई स्वीकार गरेर अगाडि बढ्न पनि हामी सुझाव दिन्छौँ दुवैजना उम्मेद्वारलाई।